आज राति सुत्नु अघि एउटा कुरा सोच्नुहोस्, हामी कहाँबाट आयौँ? यो पृथ्वी, यो आकाश, यो सूर्य, यी सबै कसरी सृष्टि भए? यदि म तपाईँलाई भनौँ, एक समय यस्तो थियो जब केही पनि थिएन। न त समय थियो, न कुनै ठाउँ थियो, न कुनै ऊर्जा, केवल एउटा सानो बिन्दु। र त्यहीँबाट सुरु भयो पुरै ब्रह्माण्डको कथा। यसलाई विज्ञानले भन्छ the big bang theory. करिब 13.8 अर्ब वर्ष अघि पुरै ब्रह्माण्ड एकै बिन्दुमा समेटिएको थियो। यस अवस्थालाई भनिन्छ स्टेट अफ सिङ्गुल्यारिटी। त्यो बिन्दु अत्यन्त सानो थियो, तर त्यसको तापक्रम अनन्त थियो अनि घनत्व पनि अनन्त। अझ अचम्मको कुरा के हो भने त्यो समय समय नै थिएन। हो, समय पनि जन्मिएको हो, किनभने समय भनेको एक स्थानबाट अर्को स्थानसम्म पुग्न लाग्ने दूरी। जब सबै कुरा एउटै बिन्दुमा थियो, त्यहाँ दूरी नै थिएन, त्यसैले समय पनि थिएन। तर प्रश्न उठ्छ, बिग ब्याङ किन भयो? सत्य के हो भने आजसम्म यसको ठ्याक्कै कारण कसैलाई थाहा छैन, तर वैज्ञानिकहरू एउटा सम्भावना बताउँछन्, क्वान्टम फ्लक्चुएसन। यो एउटा अवधारणा हो जस अनुसार खाली ठाउँ पनि पूर्ण रूपमा खाली हुँदैन। त्यहाँ ऊर्जाको स्तरमा एकदमै छोटो समयको लागि सानो सानो परिवर्तन वा अस्थिरता भइरहन्छ, जसलाई क्वान्टम फ्लक्चुएसन भनिन्छ। त्यसैले सानो बिन्दुमा सन्तुलन बिग्रियो र भयो विस्फोट। विस्फोट भएपछि ब्रह्माण्ड अत्यन्त तीव्र गतिमा फैलियो। यो प्रक्रियालाई भनिन्छ इन्फ्लेसन अथवा फैलावट। केवल 10 to the power -35 सेकेन्डमै ब्रह्माण्ड हजारौँ गुणा फैलियो। जब ब्रह्माण्ड विस्तार हुँदै गयो, तापक्रम घट्दै गयो र बने सबैभन्दा साना कणहरू, जसलाई क्वार्क्स भनिन्छ। यिनै क्वार्कबाट बने प्रोटोन, न्युट्रोन र अन्ततः एटम। सबैभन्दा पहिले बनेको एटम थियो हाइड्रोजन र त्यसपछि बन्यो हिलियम। आज पनि ब्रह्माण्डमा सबैभन्दा धेरै पाइने तत्त्व यही हो। ग्यास र धुलो मिलेर बने नेबुला। नेबुला ग्राभिटीको कारण घुम्न थाल्यो र बीच भाग अत्यन्त तातो भयो। त्यहीँ जन्मियो हाम्रो सूर्य। सूर्य वरिपरि रहेका पदार्थहरू रिङ जस्तै छुट्टिँदै गए र बने ग्रहहरू। बुध, शुक्र, पृथ्वी, मङ्गल लगायत अन्य 9 ग्रह र यसरी बन्यो हाम्रो सौर्यमण्डल। करिब 4.5 अर्ब वर्ष अघि पृथ्वी बन्यो, तर त्यो पृथ्वी आज जस्तो थिएन। यो थियो आगाको गोलो, फायरबल स्टेटमा। केही समयपछि पृथ्वी चिसिँदै गयो र ग्यास बाहिर निस्कियो र त्यही ग्यासबाट बादल बन्यो र भयो वर्षा। लाखौँ वर्षसम्म परेको वर्षाले बनायो समुद्र।
एउटा विशाल उल्कापिण्ड पृथ्वीमा ठोक्कियो। पृथ्वीको एउटा भाग उछिट्टिएर घुम्न थाल्यो र पृथ्वीको परिक्रमा गर्नु थाल्यो। त्यही हो हाम्रो चन्द्रमा। सुरुमा पृथ्वीमा अक्सिजन थिएन। पछि सूक्ष्मजीव जस्तै साइनोब्याक्टेरियाले रासायनिक प्रक्रिया गरेर अक्सिजनको उत्पादन गरे र बिस्तारै जीवनका लागि वातावरण तयार भयो। सोच्नुहोस्, हाम्रो शरीर ताराहरूबाट बनेको हो। हामी ब्रह्माण्डकै अंश हौँ। बिग ब्याङ केवल विस्फोट होइन, यो हाम्रो उत्पत्तिको कथा हो। हस्त, धन्यवाद।